विद्यालयको विषयमा भइराखेको व्यतिथिलाई समग्र रूपमा मैले छतरभित्र रहेका विद्यालय लगायत जति पनि सरकारी निकायहरू छन् तीसँग सम्बन्धित भ्रष्टाचारका विषय, अनियमितताका विषयहरू मैले आफ्नो तर्फबाट आफूले जाने बुझे अनुसार चाहिँ अघि तपाईँले भन्नुभयो जसरी उठान गरि नै रहेको छु। त्यही सन्दर्भमा सङ्घीय अनुदानको शिक्षकहरूको जुन विद्यालयमा आएको त्योभन्दा अन्त पालिकाभित्रै भनेर ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन, के छ?
मिल्छ। त्यसको चाहिँ के हो भन्दाखेरि त्यसको एउटा मापदण्ड छ। माध्यमिक तहमा चाहिँ त्यो विषय जस्तै गणित, विज्ञान र अङ्ग्रेजी, त्यो तिनवटा विषयको शिक्षक छैन, त्यो दरबन्दी स्वीकृत दरबन्दी छैन भने चाहिँ अनि पाउने हो कि।
अनि लु फयाकको हकमा म कुरा गर्छु होइन, फयाकमा त आवश्यकता हुँदाहुँदै सारियो त पञ्चकन्या।
अनि अर्को ल्याइयो नि त।
अनि अर्को त नेपाली विषयकोलाई ल्याइयो नि त, तपाईँको सब्जेक्ट नै मिलेन त।
अनि
पिताम्बरको त नेपाली सामाजिक होइन र?
पिताम्बरको सामाजिक हो।
अनि तपाईँको अहिले 9 र 10मा शारदा माविमा पढाइ पुरै डिस्टर्ब भइरहेको छ त, पढाइ छैन।
अनि त्यो नियुक्ति गर्नुपर्ने शिक्षक चाहिँ अनि रोकियो नि त नि।
होइन, नियुक्ति भन्दा पनि सङ्घीय अनुदान भनेको जस्तै फया स्कुलको शारदा माविको लागि भनेर आएको, तर उता पञ्चकन्यामा किन सारियो भन्ने हो क्या। अहिले पढाइमा पुरै
पञ्चकन्यामा पनि छैन नि त त्यो गणित विज्ञान र।
जस्तै त्यहाँ आएको चाहिँ त्यहाँ हुनुपर्ने, लु अन्तको उता नभएको अवस्थामा अरूबाट ल्याएर एडजस्ट गर्न सकिएला, त्यो आफ्नो ठाउँमा छ, तर त्यहीँ आवश्यक हुँदा त्यहाँकोलाई उता सारियो नि त, त्यो चाहिँ नियमसम्मत हो कि होइन? श्री शारदा मावि छतर 2 को शिक्षक सरुवाको पछिल्लो निर्णयको प्रतिलिपि भनेको छ। किन भन्दाखेरि पछिल्लो समय 3-4 जना शिक्षक सरुवा गरियो नि त आकस्मिक, 15 दिन म्याद कटेर पनि सूचना उपलब्ध भएन। त्यस पछाडि कार्यालय प्रमुख प्रशासकीय अधिकृतलाई पुनः निवेदन गराएर चाहिँ उहाँहरूले उपलब्ध गराउनु भयो सूचना। तर त्यो सूचना पनि 4वटा मागेको सूचनाहरूमध्ये 3टा चाहिँ अलिकति अस्पष्ट हो कि भन्ने खालको मेरो बुझाइ।
आखिर किन छथर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बू सन्तोष तिगेलालाई उच्च अदालतमा मुद्दा पर्यो? को हुन् उनलाई मुद्दा हाल्ने व्यक्ति? उनले छथर गाउँपालिका अध्यक्ष सन्तवीर लिम्बू लगायत छथर गाउँपालिकाको शिक्षा समिति, छथर गाउँपालिका वार्ड नम्बर 2 को वडा कार्यालय, छथर गाउँपालिका वार्ड नम्बर 2 स्थित शारदा माध्यमिक विद्यालय एवं सो विद्यालयका प्रधानाध्यापकलाई समेत अहिले उच्च अदालत विराटनगर धनकुटाको इजलासमा मुद्दा दर्ता गराएका छन्। मुद्दाको विषय उत्प्रेषणयुक्त परमादेश रहेको छ। दर्शक महानुभावहरू, शैक्षिक क्षेत्र जस्तो पवित्र मन्दिर विद्यालयमा दाउपेचका साथ घिनलाग्दो दूषित राजनीति गरेर ऐन विपरीत आफ्नो काबुमा राजनीतिक पार्टीका केही व्यक्तिहरूलाई आफ्नो मातहतमा विद्यालय व्यवस्थापन समितिमा घुसाउन खोजेपछि यस्तो अवस्था सिर्जना भएको। दर्शक महानुभाव, उक्त विषय 2083 साल वैशाख महिनाको 20 गते प्रमाणीकरण भई शिक्षा ऐन 2028 को दफा 12 को उपदफा 1 को खण्ड ग झिकिए पश्चात विपक्षी शारदा माध्यमिक विद्यालय छथर तेह्रथुमले विद्यालय व्यवस्थापन समिति गठन प्रयोजनार्थ मिति 2083 साल जेठ 26 गते अभिभावक भेला बोलाई सो भेलाबाट शिक्षा ऐन 2028 को संशोधन सहितको दफा 12 को उपदफा 1 को क बमोजिमका सदस्य चयनका लागि शिक्षा नियमावली 2058 को नियम 23 बमोजिम छथर गाउँपालिकाको शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख ओमप्रकाश राईको अध्यक्षतामा चयन समिति बनाई रिट निवेदक चन्द्रदेव काम्बाङ र भुमेश्वर कार्कीलाई ऐनको दफा 12 को उपदफा 1 को क बमोजिमको सदस्य मनोनयन गरिएको विपक्षी विद्यालय व्यवस्थापन समितिको मिति 2083 जेठ 26 गतेको माइनोटबाट प्रष्ट देखिएको छ। यसरी अभिभावक भेला बोलाई शिक्षा ऐन र नियमावली बमोजिम विद्यालय व्यवस्थापन समिति गठन भइसकेपछि 2083 साल श्रावण महिनाको 15 गतेका दिन विपक्षी छथर गाउँपालिका तेह्रथुमले निवेदक अध्यक्ष भएको शारदा माध्यमिक विद्यालय छथर तेह्रथुमको विद्यालय व्यवस्थापन समिति गठन सहजीकरण सहयोग समिति गठन गरेको चलानी नम्बर 95 को पत्र एवं सोसँग सम्बन्धित विपक्षीहरूका काम कारबाही गैर कानुनी संविधान र कानुनबाट प्रदत्त संवैधानिक एवं कानुनी हक अधिकारमा प्रत्यक्ष आघात पर्न गएको भनी प्रस्तुत रिट निवेदन दायर भएको छ। विपक्षीले सम्प्रेषित गरेको चलानी नम्बर 95 का अनुसार मिति 2083 4 महिना 15 गतेको पत्र तत्काल कार्यान्वयन भएमा रिट निवेदकलाई अपूरणीय क्षति हुनुको साथै मिति 2083 साल जेठ महिना 26मा मात्र गठन भएको विद्यालय व्यवस्थापन समितिको अवधि कानुन बमोजिम समाप्त भएको देखिएको छैन। यस्तो अवस्थामा विपक्षी छथर गाउँपालिकाद्वारा सम्प्रेषित मिति 2083 श्रावणको 15 गते चलानी नम्बर 95 को पत्र समेत प्रस्तुत रिट निवेदनको टुङ्गो नलागुन्जेलसम्म तत्काल कार्यान्वयन नगर्न नगराउन भन्ने उच्च अदालतको आदेश रहेको छ। त्यत्तिकैमा 2083 साल जेठ 26 गतेको अभिभावक भेलाको वैधानिक त अस्तित्व रहन्जेलसम्म कानुन विपरीत अर्को विद्यालय व्यवस्थापन समिति गठन नगर्नु नगराउनु भनी उच्च अदालत नियमावली 2073 को नियम 42 को 1 बमोजिम विपक्षीहरूको नाउँमा अन्तरिम आदेश जारी भएको छ। यसको वास्तविकता कुरा के हो त? सूचनाको हक प्रयोग गरेर कानुन बमोजिम पटक पटक सूचना माग गर्दा समेत किन कार्यालयले आनाकानी गरिरहेको छ त? अब लागौं वास्तविकताको दृश्यतर्फ।
यो शारदा मावि 2 नम्बर वडा छतर गाउँपालिकाको विद्यालयमा केही विद्यालयसँग सम्बन्धित सूचना मागेको थिएँ। त्यो सूचना उपलब्ध भयो, तर सूचनामा केही अस्पष्ट छ भन्ने खालको चाहिँ मेरो बुझाइ हो र सरलाई मैले सोध्दैछु।
के विषय चाहिँ अस्पष्ट भयो त?
जस्तै चारवटा विषयमा सूचना मागिएको थियो, तपाईँको यहाँ चार उपलब्ध गराउनु भयो उहाँले सूचना, तर तिनवटा शीर्षकका सूचनाहरू चाहिँ अलिकति अस्पष्ट हो कि भन्ने खालको मेरो बुझाइ रह्यो र सरलाई मैले सोध्दैछु।
अस्पष्ट भएको विषय चाहिँ खास कुन कुन विषय थियो त, के के थियो?
जस्तै विद्यालयसँगै सम्बन्धित मैले चाहिँ यहाँ 1 नम्बरमा के सोधेको थिएँ भन्दाखेरि श्री शारदा मावि छतर 2 को शिक्षक सरुवाको पछिल्लो निर्णयको प्रतिलिपि भनेको छ। किन भन्दाखेरि पछिल्लो समय 3-4 जना शिक्षक सरुवा गरियो नि त आकस्मिक, त्यहाँ त्यो सो विद्यालयमा शिक्षकको आवश्यकता हुँदाहुँदै अन्यत्रै ट्रान्सफर गरियो, त्यसको कारण चाहिँ के हो भन्ने खालको निर्णयको प्रतिलिपि भनेको थिएँ। दिन मिल्छ भने कानुन सम्मत तपाईँले दिनु पर्यो, दिन मिल्दैन भने यो यो कानुनले गर्दा दिन मिल्दैन भनेर तपाईँले चाहिँ जवाब दिनु पर्यो।
यो चाहिँ तपाईँको निवेदन हो
यो मैले पहिला दिएको। यो कतिमा दर्ता भयो भनेपछि 83-422 दर्ता भएको।
भनेपछि त्यो
यो निवेदन चाहिँ तपाईँको 15 दिन म्याद कटेर पनि सूचना उपलब्ध भएन। त्यस पछाडि कार्यालय प्रमुख प्रशासकीय अधिकृतलाई पुनः निवेदन गराएर चाहिँ उहाँहरूले उपलब्ध गराउनु भयो सूचना। तर त्यो सूचना पनि चारवटा मागेको सूचनाहरूमध्ये तिनवटा चाहिँ अलिकति अस्पष्ट हो कि भन्ने खालको मेरो बुझाइ।
एक नम्बर अनि अर्को
1 नम्बर। त्यस पछाडि यो त तपाईँले शिक्षा जस्तै शिक्षा समितिको अध्यक्ष नै स्थानीय सरकार प्रमुख हुने हो,
हो, त्यो त हो त, त्यो त कानुनी
यो चाहिँ तपाईँले उ गर्नुभएको छ जस्तै, तर निर्णयको प्रतिलिपि भनेको छु नि त मैले,
निर्णयको प्रतिलिपि जहाँ छ त यहाँ हेर्नु न कति किन किन छ छ त दिएको छ यहाँ छ त।
निर्णयको प्रतिलिपि छैन, क्लोजिङको मात्रै छ। अन्तिममा हेर्नुहोस् त, यो
छलफल प्रस्तावमा छलफल गर्दा आकस्मिक काज सरुवा गर्ने जिम्मा शिक्षा समितिको अध्यक्षलाई अख्तियारी दिने निर्णय गरियो भनेको छ।
जस्तै तपाईँको उता उपस्थितिमा चाहिँ के निर्णय भएको छ, यो क्लोजिङको अन्तिम फेस मात्रै
यति मात्रै हजुरले माग्नुभएको यही मात्रै हो नि त। के भन्नुभएको छ भन्दाखेरि यहाँनिर के भन्नुभएको छ, एकल गाउँ शिक्षा समिति अध्यक्षले अधिकार प्रत्यायोजन गराई संशोधित स्थानीय शिक्षा ऐन तथा के हो यो तत्सम्बन्धमा भएको निर्णयहरूको प्रमाणित प्रतिलिपि भनेको छ नि, भन्नुभएको छ नि।
तट सम्बन्धमा
जस्तै यो एकजना मात्रै अध्यक्षले मात्रै कसरी सरुवा गर्यो भन्ने हजुरको होइन त। किन भन्दाखेरि यो शिक्षा समितिले यहाँनिर चाहिँ नि अधिकार प्रत्यायोजन गरेको छ। के भनेको छ भन्दाखेरि प्रस्ताव नम्बर 8 माथि छलफल गर्दा आकस्मिक काज सरुवा गर्ने जिम्मा शिक्षा समिति अध्यक्षलाई अख्तियारी दिने निर्णय गरियो भनेपछि त्यो समितिले अध्यक्षलाई आकस्मिक त्यस्तो केही पर्यो भने चाहिँ अध्यक्ष सरुवा गर्ने अधिकार चाहिँ अध्यक्षलाई दिएको, समितिले अधिकार प्रत्यायोजन गरेको हो।
भन्नुको मतलब जस्तै शिक्षा शाखाको चाहिँ कुनै अधिकार हुँदैन त तपाईँको पनि त।
शाखाले गर्ने होइन नि त, यो त समितिले गर्ने हो नि त। शाखा भनेको त एउटा सचिवालय मात्रै हो, शिक्षा समितिको सचिवालय मात्रै हो। यो चाहिँ सबै अधिकार चाहिँ यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि गाउँ शिक्षा समितिमा हुन्छ। त्यस्तो हो क्या। गाउँ शिक्षा समितिले निर्णय गरेको निर्णयहरूलाई कार्यान्वयन गर्ने जिम्मा चाहिँ शिक्षा शाखाको हो।
जस्तै को कस यो एउटा अब दोस्रो के रह्यो भन्दाखेरि त्यही हो। यसमा चाहिँ तपाईँले उ गर्नुभएको छ, जस्तै सुरुवातमा पनि त होला नि त माइनस। मैले भन्न खोजेको चाहिँ कतिजनाको उपस्थितिमा नामसहितको तपाईँको सुरुको तपाईँको तपसिलका उपस्थिति भनेर चाहिँ हुन्छ नि त तपाईँको
होइन त्यो त होइन, त्यो परेन। सबै निर्णय त दिन किन पर्यो र? हजुरले माग गर्नुभएको के आधारले सरुवा गरियो भन्दाखेरि हजुरको त्यो जवाफ मात्रै यहाँ दिने हो कि सबै त
के आधारले भन्दाखेरि शिक्षा समितिको
ले। जस्तै हामी तिनजना समिति भयौँ।
अध्यक्ष
अब चाहिँ समितिको आकस्मिक बैठक बस्न सकिँदैन, किन भन्दाखेरि धेरै सदस्य हुन्छ नि त, गणपूरक सङ्ख्या पुग्नु पर्यो समितिको बैठक बस्नलाई त। अब आजको आज आकस्मिक कसैलाई केही भयो, हजुरलाई कुनै टिचर चाहिँ घाइते भयो, उसलाई चाहिँ सरुवा नगरी चाहिँ नजिक सरुवा नगरी नहुने स्थिति आयो, मानवीय हिसाबले पनि हेर्नु पऱ्यो नि त। अब बैठक बस्न नसक्ने स्थिति भयो भने चाहिँ के गर्ने त? ल त्यस्तो अवस्था भयो भने चाहिँ हजुरलाई अधिकार प्रत्यायोजन गर्ने भनेर त्यो समितिले निर्णय गरेपछि त्यो अधिकार प्रत्यायोजन हुन्छ अनि उहाँबाट त्यो समितिले गरे बराबरकै त्यो मान्यता प्राप्त हुन्छ क्या। त्यस्तो
त्यो ठिक छ, तर तपाईँको यो पछिल्लो समय अहिले शारदा माविमा अघि पनि तपाईँलाई अनौपचारिक भने होइन, तपाईँको साइन्स र म्याथको अहिले 9-10 को पढाइ पुरै डिस्टर्ब भइरहेछ।
हजुर हो
अनि त्यहाँको सङ्घीय अनुदान चाहिँ तपाईँको आइएससी बिएससी के ती शिक्षिका एकजना हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यो विद्यालयमा आवश्यक हुँदाहुँदै अन्यत्र पञ्चकन्यामा चाहिँ किन सारियो भन्ने खालको प्रश्न हो मेरो।
यसको चाहिँ यस्तो ल हेर्नुहोस् ल, यसको चाहिँ भएको के हो भन्दाखेरि एकजना त्यहाँनिर हुनुहुन्थ्यो टिचर, उहाँले राजीनामा दिनुभयो, आफ्नो व्यक्तिगत कारणले राजीनामा गरेर जानुभयो। अनि त्यो चाहिँ
कसले राजीनामा गर्नुभयो?
उहाँ नाम चाहिँ मलाई थाहा छैन, यहाँ को तपाईँ को भन्नुहुन्छ भन्दाखेरि होइन, त्यो टिचर जो म्याथ साइन्सको टिचर थिए यहाँ दर्शन ठकुरी होटेलको
प्रले भन्नुभएको किशोर श्रेष्ठ, ए किशोर खड्का भट्टराई।
छोरा समथिङ के हो, उहाँ सरले चिन्नुहुन्छ, सागर सरले चिन्नुहुन्छ, किशोर के हो, किशोर भट्टराई हो, उहाँले चिन्नुहुन्छ।
किशोर हो नि, किशोर भट्टराई हो,
उहाँले राजीनामा गरेर जानुभयो होइन, उहाँ चाहिँ म्याथ साइन्सको मान्छे हो। अनि के अरे त्यहाँनिर अब पदपूर्ति गर्नका लागि यो विवेचना नभएको कारणले चाहिँ रोकियो कि अब विद्यार्थीलाई घाटा भयो। अब यो सङ्घीय अनुदान कसलाई दिने कसलाई नदिने भनेर माथिदेखि स्कुल तोकेर आएको हुँदैन। यहाँ हेर्नुहोस् ल, यो चाहिँ के छ भन्दाखेरि कार्यक्रम कार्यान्वयन कार्यविधि आर्थिक वर्ष 82-83 भन्ने हुन्छ। यो के अरे माथि शिक्षा तथा खेलकुद मन्त्रालयले दिएको हुन्छ, कसरी काम गर्ने भन्ने यहाँ सबै कुरा होइन, यो त कार्यविधि हो, यो चाहिँ बजेट कसरी काम गर्ने भन्ने यो कार्यविधि हो क्या भनेको।
यो सङ्घीय शिक्षा ऐन हो कि स्थानीय?
यहाँ जस्तै शिक्षा सम्बन्धी बजेट कसरी परिचालन गर्ने, कस्तोलाई दिने, मापदण्ड के हो, यसको आधार के हो, यसको के कसरी चाहिँ खर्च गर्ने भन्ने यसको सम्पूर्ण यहाँनिर चाहिँ यो चाहिँ नेपाल सरकारले निकालेको हो। यो चाहिँ सङ्घीय सशर्त अनुदान भनेको नेपाल सरकारबाटै आउने कुरा हो। त्यो भएको कारणले माथिदेखि आएको पैसा कसरी खर्च गर्ने भन्ने चाहिँ यो चाहिँ किताब हो, यो नेपाल सरकारले निकालेको। अब यसमा चाहिँ यसको सङ्घीय सशर्त सङ्घीय अनुदान कसले पाउँछ भनेर यहाँ हेर्नुहोस्, त्यो स्कुल तोकेर आएको हुँदैन, त्यो शारदा माविलाई नै हो, त्यो मच्छिन्द्र माविलाई नै हो भनेर हुँदैन। यसको चाहिँ के भनेको छ भन्दाखेरि माध्यमिक तह, यहाँ माथि यो शीर्षक के छ भन्दाखेरि क्रियाकलाप यति, माध्यमिक तह 9-10 मा अङ्ग्रेजी गणित विज्ञान विषयका शिक्षण सहयोग अनुदान भन्ने यो शीर्षकमा पैसा आउँछ माथिदेखि। अब यसलाई कसरी स्थानीय तहले व्यवस्थापन गर्ने भन्दाखेरि यहाँनिर लेखिदिएको हुन्छ, माध्यमिक तह कक्षा 9-10 मा अङ्ग्रेजी गणित विज्ञान तथा प्रविधि जस्ता अनिवार्य विषयमा शिक्षक व्यवस्थापन गरी सिकाइ उपलब्धि अभिवृद्धि गर्न शिक्षण सहयोग अनुदान व्यवस्था गरिएको छ। यस क्रियाकलापमा बजेट विनियोजन भएका स्थानीय तहले उक्त बजेटको परिधिभित्र रही शिक्षण सिकाइ अनुदान व्यवस्थापन कार्यविधि 2077 भन्ने एउटा त्यो कानुन छ तथा दरबन्दी मिलानको प्रतिवेदन अनुरूप सामुदायिक विद्यालयको माध्यमिक तह कक्षा 9-10 का लागि कुनै पनि दरबन्दी वा राहत अनुदान नभएका शून्य दरबन्दी र एकमात्र दरबन्दी वा राहत अनुदान भएका र दुईवटा मात्र दरबन्दी वा राहत अनुदान गणित अङ्ग्रेजी र विज्ञान विषयका शिक्षक व्यवस्थापनका लागि शिक्षण सिकाइ अनुदान व्यवस्थापन कार्यविधि 2077 का अतिरिक्त देय अनुसार वितरण गर्ने भनेर भनेको छ। यसको चाहिँ के भन्दाखेरि तपाईँलाई म बुझाइदिन्छु। जस्तै कुनै पनि विद्यालयमा मावि चाहिँ चल्या छ तर अङ्ग्रेजी गणित र विज्ञान तीन विषयको शिक्षक छैन भने त्यो तिनवटाको पाउने हो क्या, त्यो स्कुलले तिनवटा अनुदान त्यो दरबन्दी पायो, सङ्घीय अनुदान। जस्तै अङ्ग्रेजीको चाहिँ दर
शारदा माविमा पायो, तर अहिले विद्यालय व्यवस्थापन समितिको इस्यु भएपछि चाहिँ पञ्चकन्यामा सारियो, किन सारियो, त्यहाँ आवश्यक हुँदा हुँदै अन्यत्र किन लगियो भन्ने खालको।
होइन, त्यो त सारेको होइन, त्यो त दरमा
जस्तै त्यहाँ पर्याप्त भएको भए लान स्वाभाविक मानिन्थ्यो, त्यहाँ आवश्यक हुँदा हुँदै अन्यत्र पञ्चकन्या किन लगियो भन्ने खालको हो क्या।
होइन
जस्तै तपाईँले अघि त्यसमा चाहिँ भन्नुभयो त्यसको सट्टा शिक्षक ल्याइयो नि त भन्नुभयो, पिताम्बर सर ल्याइयो नि त भन्नुभयो, तर सब्जेक्ट त मिलेन नि त। सब्जेक्ट नमिलेको कारणले गर्दा 9 र 10 को म्याथ र साइन्सको पढाइमा अहिले पुरै डिस्टर्बेन्स भइरहेछ छ नि।
छैन यस्तो। त्यो चाहिँ उहाँ सर अघि सर के भन्नुभयो सागर सर नाम सरको त्यहाँ राजीनामा गर्ने
शिक्षक नभएकोले तपाईँको पढाइ नै भएको छैन। किशोर भट्टराई।
किशोर भट्टराई।
किशोर भट्टराई हो, किशोर भट्टराई हुनुहुन्थ्यो, उहाँ म्याथ साइन्सको मान्छे होइन। किशोर भट्टराईले राजीनामा गर्नुभयो। अब उहाँ चाहिँ उहाँको ठाउँमा चाहिँ अर्को ल्याउनु पर्ने थियो, विद्यालय व्यवस्थापन समिति गठन नभएको कारणले चाहिँ त्यो रोकियो कि हजुर, नभए चाहिँ त्यहाँ पदपूर्ति भइहाल्थ्यो।
जस्तै फर इक्जाम्पल म तपाईँलाई एउटा उदाहरण, अन्य ठाउँमा चाहिँ तपाईँको 5 प्राविको स्थायीले पनि माविको प्रभाव चलाइरहेको अवस्था हो, तर यो अहिलेको समयमा चाहिँ त्यो जुन विद्यालय व्यवस्थापन समितिको इस्यु आएपछि चाहिँ तपाईँले शारदा माविको हकमा चाहिँ सामाजिक विषयको शिक्षकले ल्याएर प्रभाव बनाइयो, ठिक छ, त्यहाँ अब कानुन सम्मत नै हो होइन, तपाईँको माध्यमिक लेभलको शिक्षक ल्याएर प्रभाव बनाइयो त्यो ठिक छ, तर त्यहाँबाट तपाईँको अघि मैले भने अहिले जुन पढाइमा डिस्टर्ब भइराखेको छ, एकजना शिक्षिका हुनुहुन्छ प्रतीक्षा खड्का समथिङ नामको शिक्षिका, उहाँलाई चाहिँ पञ्चकन्या किन लगियो, अहिले पढाइमा डिस्टर्ब भइरहेछ हो, त्यसमा चाहिँ तपाईँले किशोर श्रेष्ठको ठाउँमा चाहिँ ल्याउनु पर्ने छ भन्नुभयो नि त।
हो कि किशोर श्रेष्ठले राजीनामा दिनुभयो क्या।
तर विषय नमिलेर चाहिँ किन एक्सचेन्ज गरियो भन्ने हो क्या, किन रिप्ले ऊ रिप्लेसमेन्ट गरियो भन्ने हो क्या मेरो प्रश्न तपाईँलाई।
अनि त्यस्तो होइन, त्यो शिक्षा नियमावली 2059 भन्ने छ एउटा कानुन, त्यसको अनुसूची 12 मा चाहिँ के भनेको छ भन्दाखेरि त्यो दरबन्दी के भनेको छ, एउटा सामाजिक, एउटा नेपाली वा संस्कृत भनेको छ, अनि एउटा अङ्ग्रेजी, अनि एउटा गणित अथवा विज्ञान भनेको छ क्या। त्यति भएपछि चाहिँ त्यतिवटाको चाहिँ दोहोरिनु चाहिँ भएन, एउटा एउटा चाहिँ हुनु पर्यो कम्तीमा न्यूनतम, त्यति चाहिँ त्यो दरबन्दी मिलान गर्न सक्छ त्यो स्थानीय तहले।
तर अहिले पढाइमा त तपाईँको अब धेरै गुनासो आइरहेको छ नि त।
त्यो
अब त्यसलाई तपाईँले शिक्षाको प्रमुख भएको हिसाबले कसरी सम्बोधन गर्नुहुन्छ फया स्कुल शारदा माविको हकमा?
यो चाहिँ के आधारमा गरे? हजुर, शारदा मावि त अब विद्यालय व्यवस्थापन समिति गठन भए पश्चात त्यहाँ विज्ञापन पनि भइसकेको छ, आवेदन पनि भइसकेको छ, अब त्यो परीक्षा चल्छ। त्यो विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया चाहिँ पूर्ण भएपछि परीक्षा चलेपछि त्यहाँ शिक्षक पदपूर्ति भइहाल्छ। त्यसमा चाहिँ अब मुद्दा लागेर त्यो रोकिएको अवस्था हो। अब यो कसरी सरह गरियो भनेर अब भन्नुहुन्छ भने यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को खण्ड ज को के अरे स्थानीय सरकार सञ्चालन ऐन 2074 को उपदफा 2 को खण्ड ज को क्रम सङ्ख्या 11 मा चाहिँ के दिएछ भन्दाखेरि सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान भन्ने यो अधिकार दिएको छ। यो चाहिँ सङ्घीय ऐन नै हो, यो सङ्घीय संसदले बनाएको होइन, यो कुनै स्थानीय तहले बनाएको होइन। यो अधिकारको प्रयोग गरेर चाहिँ स्थानीय तहभित्र चाहिँ दरबन्दीको सङ्ख्या, विद्यार्थीको अनुपात र विषयगत दरबन्दीलाई पनि आवश्यकताको आधारमा हेरेर दरबन्दी मिलान तथा अध्ययन प्रतिवेदन समिति भन्ने एउटा गाउँपालिकाले त्यो गठन गरेको छ। त्यसको प्रतिवेदनको आधारमा शिक्षकहरूको सरुवा हुन्छ। यो चाहिँ कसैले केही गरेर चाहिँ त्यो एकल अधिकारको रूपमा चाहिँ कसैले गर्न सक्दैन। त्यो अध्ययन प्रतिवेदन समितिले प्रतिवेदन पेश गर्छ अनि त्यसको आधारमा समितिले निर्णय गर्छ अनि चाहिँ शाखाले त्यो निर्णयलाई कार्यान्वयन गर्ने हो।
तपाईँले अब सङ्घीय शिक्षा ऐन र स्थानीय शिक्षा ऐन
शिक्षा ऐन होइन, स्थानीय सरकार सञ्चालन ऐन भन्ने छ।
2074
के छ अन्य अस्पष्ट भएको विषय के हो?
जस्तै यो एक नम्बरको चाहिँ श्री शारदा मावि छत्तर 2 को शिक्षक सरुवा गरेको पछिल्लो निर्णयको प्रतिलिपि भनेको छ।
हजुर,
जस्तै तपाईँहरूले 3-4 जनालाई जस्तै सूर्य सरलाई यहाँ सरस्वतीमा ल्याउनु भयो, अनि तपाईँको प्रतिमालाई प्रतिमा खड्का, प्रतीक्षा खड्कालाई पञ्चकन्या लानुभयो, त्यस पछाडि पिताम्बर भट्टराईलाई नवीन शिक्षादेखि शारदा माविमा ल्याउनु भयो, त्यस पछाडि दीपक खनाललाई तपाईँको पब्लिकदेखि तपाईँको त्यहाँ लानुभयो, त्यसको चाहिँ निर्णयको प्रतिलिपि भनेको छु।
यहाँ छ।
खै
निर्णय त यही नै हो, निर्णय यही हो, यही हो निर्णय।
कुन चाहिँ
किन भन्दाखेरि त्यो समितिले जति पनि यहाँ छ नि
कसरी यहाँ त्यो त शिक्षा
योभन्दा अगाडिको माइनेटको अर्ध चाहिँ खोइ त भनेको त्यो त आदि अन्तिमको भयो होइन?
यो भयो होइन, यो ठिक छ। यो चाहिँ शिक्षा समितिको निर्णयले सरह गरेको यो तपाईँले भयो होइन। शारदा मावि फयाकमा कसरी सरह भयो, त्यस पश्चातको चाहिँ कुन अधिकार प्रयोग गरेर सरुवा गरियो भन्दाखेरि यतिखेरको यो के अरे यो मिटिङले चाहिँ यो बैठकले अधिकार प्रत्यायोजन गरेको थियो अध्यक्षज्यूलाई शिक्षा समितिले त्यो निर्णयलाई चाहिँ टेकेर चाहिँ अनि त्यो सरुवा गरिएको। जस्तै त हजुरले दीपक खनाल भन्नुभयो, अनि को भन्नुभयो अरू चाहिँ नि
हजुर 3-4 जना त्यहाँ चाहिँ अब म तपाईँलाई एउटा इन्फर्मल के भन्न चाहन्छु भन्दाखेरि यो विद्यालय व्यवस्थापन समिति गठन प्रक्रियाकै इस्युले गर्दा चाहिँ शिक्षकलाई फेरबदल एकदमै क्विकली गरियो क्या।
होइन, त्यस्तो गरेको छैन, त्यस्तो गरेको
तपाईँको 15-20 दिनको उसमा नै 4-5 जना शिक्षकलाई चाहिँ यताउता गरियो क्या।
होइन, त्यस्तो गरेको छैन।
यो अन्य स्कुलमा चाहिँ त्यो भएको देखिँदैन। त्यहाँ विद्यालय व्यवस्थापन समिति आफ्नो फेभरमा स्थानीय सरकार, तपाईँलाई म दोष दिन्न, तपाईँ एउटा राष्ट्र सेवक कर्मचारी हो, तर स्थानीय सरकारलाई म के भन्न चाहन्छु भन्दाखेरि आफ्नो अनुकूलमा विद्यालय व्यवस्थापन नभएकै कारणले गर्दाखेरि विद्यालय जस्तो ठाउँमा किन यसरी धेरै राजनीतिक प्रतिशोध गरियो, राजनीति किन गरियो भन्ने खालको एउटा गुनासो हो क्या मेरो।
हजुर, माग गर्नुभएको छ निवेदन
होइन नि त मैले त यहाँ सिधा भनेको छु तपाईँको, हेर्नु न मैले
हाकिम साहबले नै नदिनु भन्नुभएको?
होइन, सबै त दिन मिलेन नि त दाजु।
ए होइन, त्यसमा त त्यस्तो गोपनीयताको कुनै पनि कुराहरू त थिएन, सार्वजनिक सरोकार विषयकै कुरा थियो।
अनि त्यो मिटिङ त अब सबै त अब त्यो आवश्यक मात्रै दिने होला। अनि
हाकिम साहबले चाहिँ के भन्नुभयो भनेदेखि अब मैले त दिनुपर्ने ठाउँमा म तोक लगाइदिन्छु, शिक्षा शाखाले दिने हो भनेर चाहिँ उहाँ पन्सिनु भयो होइन।
त्यो अब सबै नै त अब त्यो हजुरले माग गर्नुभएको त दिएकै छ हामीले होइन।
होइन, मैले त पछिल्लो जस्तै शारदा मावि छत्तर 2 को शिक्षक सरुवा गरेको पछिल्लो निर्णयको प्रतिलिपि भनेको छु क्या मैले। अब शिक्षा समितिको अध्यक्ष स्थानीय सरकार स्वतः हुने भएको कारणले गर्दाखेरि उसले मात्रै साह्रो भनेर मात्रै यता जवाब दिएछ, तर के जस्तै के निर्णय गरेर चाहिँ शिक्षकको सरुवा भयो भन्ने खालको के हेडिङ पाइएन भन्ने हो।
मैले भन्न खोजेको नि त्यही हो, निर्णय चाहिँ के भएर माइनेटमा चाहिँ कस्तो किसिमको निर्णय भयो त्यो चाहिँ छैन त भनेर मैले सोधेको।
हो त्यसको प्रतिलिपि नै मैले मागेको हो।
त्यो छैन। यता हाम्रो सरले भन्नु शिक्षा समितिको अध्यक्ष स्थानीय सरकार प्रमुख भएकोले गर्दाखेरि उहाँको उसले भयो भन्ने खालको
भनेपछि यस्तो एकछिन मैले अलिकति थोरै के कुरा अलिकति गर्नु खोजेँ भने उहाँहरूलाई माथिबाट निर्देशन भयो, गाउँ के अरे हाकिम साहबले नै नदिनु भन्नुभयो।
नदिने भनेर
नदिनु भन्नुको अर्थ चाहिँ त्यो कि निर्णय गलत गरेको हुनु पर्यो
हो, कैफियत हुनु पर्यो।
होइन छैन, त्यस्तो किन गलत, निर्णय गलत गरेको छैन।
होइन, कैफियत हुनु पर्यो।
त
अनि निर्णय सद्दर छ भनेदेखि त सार्वजनिक सरोकारको विषय हो, दिँदा त फरक परेन।
सार्वजनिक सरोकारको विषयमा त सूचना उपलब्ध
अनि त्यो आजसम्म हामीले चाहिँ के नजिर छ भन्दाखेरि त्यो माग गरेको मात्रै दिने भन्ने पहिला पहिलादेखि
होइन। मैले त मागै गरेको छु त तपाईँको, हेर्नु पछिल्लो निर्णयको प्रतिलिपि भनेको छु।
होइन। त्यो हजुरले अब के
तपाईँले के निर्णय गर्नुभयो? ठिक छ, शिक्षा समितिको आकस्मिक उसमा त शिक्षा समितिको अध्यक्षको निर्णयले शिक्षक सरुवा हुने भयो, त्यो ठिक छ, तर निर्णयको प्रतिलिपि भनेपछि त के निर्णय भयो त हेडिङमा भन्ने खालको हो क्या, त्यो चाहिँ उपलब्ध भएन भनेको मैले। तपाईँले त्यो अन्त्यमा शिक्षा समितिको अध्यक्ष अब सन्तवीर तिगेला हुन्
अब यस्तो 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 पनि हुनसक्छ, अध्यक्षज्यूले चाहिँ हाकिम साहबलाई त्यो निर्णय चाहिँ नदिनु भनेर भन्नु है त्यहाँ शाखालाई भनेर भनेको नि हुनसक्छ नि।
जस्तै नदिनु भनेर मात्रै भएन नि त, कारण यो जस्तै कानुन सम्मत यो कानुनले दिन मिलेन भनेर त स्पष्ट बनाउनु पर्यो नि त।
हो, कुरो त्यही हो, पारदर्शी हुनु पर्यो, स्पष्ट हुनु पर्यो।
हो, गोपनीयताको कुराहरू कतिपय होला, त्यो हामी बुझ्छौँ होइन, तर
अब गोपनीयता भङ्ग हुने गरी त कार्यालयले दिन मिलेन, सार्वजनिक सरोकारको विषय चाहिँ दिन मिल्छ।
मिलेन। अन्त त्यो कारण यो कारणले गोपनीयता भङ्ग हुने भयो, संविधानको यो धाराको उपधारा यतिले भनेर चाहिँ कानुनी स्पष्ट बनाउनु पर्ने भयो नि त तपाईँको। यो 4 नम्बरको यो व्यवस्थापन समितिको चाहिँ फेरि 2 पाना नै दिनुभएको छ क्या, यो चाहिँ मजाले दिनुभएको छ। अनि तपाईँको यो अलिकति अस्पष्ट भनेको यो 1 नम्बरको भयो, त्यस पछाडि एकल गाउँ शिक्षा समिति अध्यक्षले यो पनि ल ठिक छ,
त्यो पनि दिउँला नि, त्यो पनि दिउँला नि।
एकल गाउँ शिक्षा समिति अध्यक्षले अधिकार प्रत्यार्पण गरी
भनेपछि तपाईँलाई चाहियो निर्णय अब,
निर्णय, मैले यहाँ माथि निर्णयको प्रतिलिपि भनेको छु नि त,
अनि ल निर्णयको प्रतिलिपि एउटा, अर्को
अर्को भनौँ
के पुगेन, जस्तै नपुग कि तपाईँले चाहिँ माग गर्नुभएको कुरा के चाहिँ त्यो कागजातमा समावेश भएन भन्न खोजेको,
यो दुईटाको चाहिँ तपाईँको सूचना अस्पष्ट भयो क्या। एक त तपाईँको यसको निर्णयको प्रतिलिपि मागेको छु मैले होइन, पछिल्लो समय 3-4 जना एकैचोटि ट्रान्सफर गरियो नि त, यताउता फेरबदल गरियो, त्यो कस्तो अब कानुन सम्मत गरेको निर्णयहरू चाहिँ मैले पनि बुझ्नु पऱ्यो नि त, मैले पनि हेर्नु पऱ्यो।
त्यो आएन।
अनि प्रतिलिपि मगाएको हो। अनि यो दुईटाको चाहिँ अस्पष्ट भएको, यो दुईटाको सङ्घीय अनुदानको राहत शिक्षकको सरुवा सम्बन्धी निर्देशिका भनेको छ, यो त यहाँ देखाउनु भयो, ठिक छ, यो तपाईँको आवश्यकताको हिसाबले यताउता गर्न पाइने भयो भन्ने खालको लु ठिक छ। यो दुईटाको चाहिँ आएन क्या, प्रतिलिपि नै आएन।
यो विषयमा हाकिम साहब पन्सिन खोज्नुभएको हो भनेदेखि त हाकिम साहबलाई अहिले म बाटो छेकेर रिपोर्टिङ दिइहाल्छु नि।
सम्बन्धमा दरबन्दी मिलान सम्बन्धमा काज फिर्ता सम्बन्धमा निर्णय नम्बर 1 समीक्षा सम्बन्धमा उक्त प्रस्तावमा गत बैठकमा निर्णय भएका निर्णयको शिक्षा समितिको पदाधिकारीबाट भूगोलगत रूपमा समीक्षा गरियो। निर्णय नम्बर 2 विद्यालय भर्ना अभियान सम्बन्धमा उक्त प्रस्तावमाथि छलफल गर्दा यस छतर गाउँपालिकाभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयहरूमा विद्यालय उमेर समूहका बालबालिकाहरूलाई विद्यालयमा नेपालको ग्रुप अन्य भाषा अभियानलाई प्रभावकारी बनाउने निर्देशिका दिने पाठ्यक्रम छलफल गर्दा यस छतर गाउँपालिकाको दरबन्दी मिलान अध्ययन समितिको प्रतिवेदनको आधारमा तपसिल बमोजिमले दरबन्दी सहित देहायका चरणमा दरबन्दी मिलान गर्ने निर्णय गरियो।
त्यसको चाहिँ त्यहाँ अनि प्रतीक्षा खड्काको
प्रतिलिपि यो मात्रै हो। प्रतीक्षा खड्काको तपाईँको सरुवाको निर्णयको प्रतिलिपि यही हो।
त्यसैको त्यो निर्णय। हजुर
प्रतीक्षा खड्काको सरुवाको निर्णयको प्रतिलिपि
यहाँ छ त यसको यहाँ
त्यो त थाहा छ, यो हो,
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, यो हो कि यो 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 यसको चाहिँ यो हो कि यसको यहाँ तल टुप्पामा हो कि
यसको चाहिँ यो निर्णय नम्बर 4 को चाहिँ होइन।
यो निर्णय नम्बर 4 को यहाँ।
गाउँपालिका मिलान अध्ययन मैले मिति 2083 4/22 मा एउटा सूचना उपलब्ध गराइ पाऊँ भनेर शिक्षा शाखाको तपाईँको कार्यालयमा मैले एउटा सूचना मागेको थिएँ, तर तपाईँको 22 गते, तर यो सूचना चाहिँ तपाईँको 15 दिन कानुनले तोकेको 15 दिनभन्दा उता नाग्यो।
हजुर 22 गते।
अनि मैले फेरि प्रमुख प्रशासकीय अधिकृतलाई निवेदन लेखे पछाडि मात्रै यो सूचना उपलब्ध गराउनुको कारण चाहिँ के हो सर?
ल यहाँ हेर्नुहोस् ल, हजुर हामीले यहाँ हजुरलाई दिएका छौँ सूचना। ल यो कति गतेको पत्र छ हेर्नुहोस् त।
कति गतेको छ?
ल हेर, 4 गते।
4 गतेको 2083 5/4
ल 22 गतेदेखि 4 गते गर्नुहोस्, 15 दिन कट्यो कि कटेन?
क्यालेन्डरमै गनौँ कि?
कति कति दिन भयो 22?
ल यहाँ यी क्यालेन्डर म निकाल्छु।
जस्तै मैले त्यो
ल हजुर, यसैलाई क्लोजिङ गरौँ अनि मात्रै अगाडि बढौँ। ल यसलाई क्लोजिङ गरौँ अनि मात्रै। 4 भनेपछि साउन होइन त, यहाँ हाम्रो पत्र यहाँ के छ, 5 महिना 4 गते भनेपछि भदौ 5 गते होइन त, भदौ 5, हो 5 गते यहाँदेखि ल 1 2 3 4 4, अब साउनमा जाउँ है, 4 4 4 4 4, कहाँ परेछ साउन, 4,
मैले 22 गते तपाईँलाई सूचना मागेको हुँ, 31को महिना हो त्यो, सिधा तपाईँले उ गर्नु न।
होइन यहाँ 4 यहाँ छ। ल यहाँ हेर्नुहोस्, 4 भदौमा 4 दिन छ हेर्नुहोस् ल, 4 यहाँ हजुरले दिनुभएको, यहाँ 22 गते 4 5 6 7 8 9 10 11 12 भयो, 12 12 यसले पनि यही गन्दा पनि 13, अनि यो 5 गते गन्दा पनि 14। हजुरले म्यादभित्र पाउनुभयो कि भएन?
14
पाउनुभयो नि, म्यादभित्र पाउनु बेला।
अन्तिम म्यादमा मात्रै पाइयो। बाई the way मैले त्यो प्रशासकीय अधिकृतलाई निवेदन नदिएको भए चाहिँ उपलब्ध हुन्थ्यो कि।
अनि होइन हामीले दिन्थ्यौँ, हामी दिन्थ्यौँ, जे भने म्यादभित्रै पाएपछि त त्यसमा त के, अब त्यसमा केही चित्त बुझाइको कुरा छ त, कानुनले तोकिसक्यो।
अनि अर्को सूचना पनि म्यादभित्र, जस्तै अर्को सूचना पनि मैले मागेको छु, तपाईँलाई थाहा छ कि छैन? थाहा छ। अर्को सूचना पनि मैले शिक्षा शाखासँगै सम्बन्धित एउटा सूचना
दर्ता भएको यही हो होइन, दर्ता भए
होइन नि, अर्को पनि
दर्ता नहुन्जेल त कसरी थाहा हुन्छ त नि?
कहाँ अनि दर्ता भएको छ नि त, मतलब होइन, पहिलाको 25 गते पनि एउटा
अहिले भर्खरको कुरा हो यो।
दर्ता नम्बर कति हो, कहाँ दर्ता भएको छ, कहाँ ल्याउनु भएको छ, त्यो खोज्नुहोस् न। यहाँ दर्ता गरेर तोक लाएर दर्ता गरेर ल्याउनुहोस् हाम्रो शाखामा, हामीले दिनुपर्ने कानुन अनुसार के के दिनुपर्ने हामी सबै तयार छौँ।
योभन्दा अगाडि बनेको समिति कानुन सम्मत भएको छैन, त्यसमा कसैले आवाज उठाएन, त्यो आफ्नो फेभरमा भयो, त्यो ठिक थियो, जे भए पनि ठिक थियो।
त्यो चाहिँ म त थिइनँ त्यतिखेर, लाउनु पर्थ्यो नि त तपाईँहरूले। अनि के थियो त त्यस्तो? तपाईँहरू जस्तो अभियन्ता यत्रो युवा मान्छेले अनियमितता भएको छैन गर्नु पऱ्यो नि, मुद्दा लाउनु पऱ्यो, उजुरी गर्नु पऱ्यो।
होइन होइन, पहिला होइन, सबै अब सबै जानकारी त कहाँ हुन्छ त त्यतिखेर, अब म थिइनँ होला होइन।
हजुर,
योभन्दा अगाडि बनेको पनि कानुन सम्मत छैन क्या त्यहाँ। यो चाहिँ तपाईँलाई मैले अहिले तपाईँलाई हातमै दिएँ, यो अर्को सूचना आज 7 गतेको, 7 कि आज कति गते हो, त्यो विद्यालयसँग सम्बन्धित नै हो।
यो के हो?
योसँग 3टा भइसक्यो सूचना।
अब यो चाहिँ कति व्यक्तिगत कुराहरू पनि हो होइन, कतिसम्म मिल्छ त्यो चाहिँ अब हाकिम साहबलाई सोधेर मात्रै म गर्छु।
व्यक्तिगत गोपनीयतालाई भङ्ग नहुने हिसाबले।
भङ्ग नहुने गरी कतिसम्म गर्न, कतिसम्म दिन मिल्ने, किन भन्दाखेरि माथि अहिले मन्त्रालयले पनि विद्यार्थीहरूको र शिक्षकहरूको विवरण यस्तो यस्तो चाहिँ नदिनु भनेर भनेको छ कि उसले क्याटेगोरी नै तोकेर।
जस्तै तपाईँको गोपनीयता राख्नुपर्ने उसमा त हामीले जबरजस्ती गर्न मिलेन नि।
दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो साथमा हुनुहुन्छ आमोस कामबाङ, जो चाहिँ वडा नम्बर 2 हमर्जुङमा बस्नुहुन्छ, छथर गाउँपालिका। र उहाँले चाहिँ हमर्जुङको विषयवस्तुलाई लिएर त्यहाँ भएका अनियमितता, भ्रष्टाचार, व्यथिति का कुराहरू चाहिँ उहाँले निरन्तर खबरदारी गरिराख्नु भएको छ र निरन्तर उठाइराख्नु भएको छ। र जनप्रतिनिधिहरूलाई घचघचाउनेदेखि लिएर कर्मचारीले काम चुस्त दुरुस्त कार्यालयमा गरिरहेको छ कि छैन भन्ने कुराहरूदेखि लिएर र जनतालाई सुसज्जित गरिरहेको अवस्था हामीले देख्न सकिन्छ। र उहाँले सामाजिक सञ्जालबाट व्यापक कुराहरू उठाइराख्नु भएको छ। पछिल्लो समयमा विद्यालयको विषयको कुराहरू उठेको छ र विद्यालयको विषयमा कुराहरू उठ्दाखेरि उहाँमाथि चाहिँ राजनीतिक प्रतिशोध भएर उहाँमाथि चाहिँ अन्याय भएको भन्ने कुरा जानकारी प्राप्त भए अनुसार उहाँले चाहिँ उच्च अदालत विराटनगरमा समेत मुद्दा दाखिला गरिसक्नु भएको छ। र हाम्रो साथमा हुनुहुन्छ अहिले आमस कामबाङ, र उहाँ चाहिँ जनशक्ति अनलाइन मिडियाको एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ। जनशक्ति अनलाइन मिडियामा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
विद्यालयको विषयमा अहिले खटपट आइरहेको छ नि, जुन के नामको विद्यालय हो, किन खटपट आएको हो, वास्तविक कुरा के हो, तपाईँले मुद्दा हाल्नुपर्ने आवश्यकता के थियो, तपाईँलाई साँच्चै नै जनप्रतिनिधिहरूले चाहिँ त्यहाँ बहुमतको हिसाबले जितेर तपाईँमाथि दमन शोषण गरिरहेको या त तपाईँले भ्रष्टाचार व्यथितिको आवाज उठाइराख्दाखेरि तपाईँको आवाजमाथि प्रतिबन्ध लगाउन खोजिरहेको जस्तो खालको पनि देखिन्छ। यस विषयलाई चाहिँ समग्रमा के छ तपाईँको मनमा लागेको कुरा र तपाईँको त्यहाँ समाजमा अन्य अरू नागरिकहरूले भनेको कुराहरू के छ, तपाईँलाई के लाग्छ सर र बताइदिनुहोस् न।
धन्यवाद सागरजी, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभएको लागि। विद्यालयको विषयमा भइराखेको व्यतिथिलाई समग्र रूपमा मैले छतरभित्र रहेका विद्यालय लगायत जति पनि सरकारी निकायहरू छन् तीसँग सम्बन्धित भ्रष्टाचारका विषय, अनियमितताका विषयहरू मैले आफ्नो तर्फबाट आफूले जाने बुझे अनुसार चाहिँ अघि तपाईँले भन्नुभयो जसरी उठान गरि नै रहेको छु। त्यही सन्दर्भमा पछिल्लो समय छतर गाउँपालिका 2 नम्बर वडा तेह्रथुमको शारदा माविमा त्यहाँ विद्यालय व्यवस्थापन समिति गठन गर्नुपर्ने थियो। आजभन्दा लगभग 2 महिना अगाडि अथवा जेठ 26 गते म तपाईँलाई विस्तृत रूपमै भन्न चाहन्छु। र त्यो क्रममा विद्यालय व्यवस्थापन समिति गठन गर्ने क्रममा आम अभिभावकहरू भेला भएर र सम्बन्धित निकाय जो चाहिँ शिक्षा शाखासँग सम्बन्धित निकाय, शिक्षा शाखाका अधिकृत तथा कर्मचारीहरूको उपस्थितिमा अनि स्थानीय जनप्रतिनिधि, वडा सदस्यको उपस्थितिमा लगायत आम अभिभावकहरूको उपस्थितिमा र आम शिक्षक स्टाफहरूको उपस्थितिमा जेठ 26 गते चाहिँ आम एउटा भेला बोलाइएको थियो र त्यो दिन चाहिँ व्यवस्थापन समिति गठन गर्नुपर्ने थियो। र त्यही क्रममा जेठ 26 गते 2083 सालमा चाहिँ त्यहाँ समिति चयन गर्नुपर्ने थियो, समिति गठन गर्नुपर्ने थियो। त्यो क्रममा चाहिँ त्यो जेठ 26 गते समिति बन्न सकेन।
किन बन्न नसकेको होला?
त्यहाँ चाहिँ के भयो भन्दाखेरि अब मैले डिटेल्समै भन्नुपर्ने हुन्छ। त्यहाँनिर तपाईँको अब नेपालको कानुन सम्मत अथवा विद्यालय व्यवस्थापन समिति चाहिँ शिक्षा ऐनले तोके अनुसार नै हामी गर्नुपर्ने हुन्छ। 4 जना अभिभावकहरूको आम भेलाबाट 4 जना अभिभावकहरू छान्नुपर्ने हुन्छ सदस्यको लागि, 2 जना महिला, 2 जना पुरुष। त्यही क्रममा त्यो जेठ 26 गते चाहिँ 2 जना महिलाहरूको छनौट प्रक्रिया चाहिँ सर्वसहमतिमा एकदमै स्वतःस्फूर्त तरिकाले छनौट हुनुभयो। तर पुरुषतर्फ चाहिँ त्यो दिन विवाद भएको कारणले गर्दाखेरि त्यो दिन चाहिँ तपाईँको समिति बन्न सकेन। विवाद किन भयो त भन्दाखेरि त्यहाँ जम्मा 2 जना पुरुष सदस्य छानिनु पर्ने, तर 4 जनाको दाबी रह्यो। त्यो दाबीको क्रममा अब हामी एकअर्कामा सहमति जुट्न सकेन। त्यो सहमति जुट्न नसक्ने कारण पनि छ, म तपाईँलाई भन्न चाहन्छु। किन त भन्दाखेरि त्यहाँ सदस्य बन्नको लागि चाहिँ कानुनले के भन्छ भन्दाखेरि त्यो विद्यालयमा आफ्नो सन्तान अथवा नाति, छोराछोरी अथवा नाति पनाति मध्ये चाहिँ बुबा आमा बाजे बजू यी 4 जना व्यक्ति मात्र सदस्य बन्ने एउटा कानुनमा रहेछ। अनि त्यही क्रममा एकजना व्यक्ति जो 4 जना मध्येको एकजना व्यक्ति चाहिँ अब म नामै तोकेर भन्नुपर्ने हुन्छ, मनबहादुर खड्का, श्री जनज्योति आधारभूत विद्यालयका पूर्व प्रभाव पनि हुनुहुन्छ। उहाँ पनि त्यो अध्यक्ष बन्नको लागि अथवा समितिमा रहनको लागि चाहिँ उहाँले पनि दाबी गर्नुभयो। त्यस कारणले गर्दाखेरि हामीले त्यहाँ छानबिन गर्दै जाँदाखेरि, खोज अनुसन्धान गर्दै जाँदाखेरि उहाँको त्यहाँ जुन सदस्यको दाबी चाहिँ उहाँले कानुन सम्मत नगरेको देखियो। किन त भन्दाखेरि उहाँको छोराछोरी पनि हाल वर्तमान समयमा त्यहाँ त्यो सो विद्यालयमा पठन पाठन नभएको अथवा नाति पनाति कोही पनि विद्यालयमा पठन पाठन नगरेको पाइयो। तर उहाँले चाहिँ अब म चाहिँ सिधै भन्छु, योभन्दा अगाडि मैले आफ्नो फेसबुक वालबाट पनि उहाँले चाहिँ षड्यन्त्र गरेर चाहिँ जुन आफ्नो नातिको नाम लेखाएर अथवा इमिस भन्दो रहेछ होइन, त्यो डिजिटल प्रविधिमा रेकर्ड गर्ने एउटा माध्यम हुँदो रहेछ, त्यसमा हतपत दर्ता गराएर अभिभावक बनेर समितिमा बस्ने एउटा पूर्व तयारीका साथ लागि पर्नु भएको रहेछ। अनि त्यस कारणले गर्दाखेरि त्यहाँ सोधीखोजी हुँदै जाँदाखेरि उहाँ चाहिँ गलत वेबाट आउनुभयो अथवा एउटा भनौँ न अवैधानिक बाटोबाट आउनुभयो। अनि त्यहाँ अलिकति विवादित हुँदै जाँदाखेरि चाहिँ त्यो दिन समिति बन्न सकेन। त्यस कारणले गर्दाखेरि असार 1 गते चाहिँ समिति बनेको अवस्था हो। कसरी बन्यो त भन्दाखेरि तपाईँको 4 जना, अघि मैले भने 4 जना मध्येमा उहाँ त अब तपाईँको आउट नै हुनुभयो, उहाँ अभिभावक नभएपछि। अनि बाँकी 3 जनामा चाहिँ हामी बिचमा सहमति भएर एउटा समिति गठन भएर त्यसको अध्यक्षमा चाहिँ आम अभिभावकले मलाई चुनेको अवस्था हो। सागरजी,
भनेपछि त्यहाँनिर राजनीतिक प्रतिशोध भयो भन्ने खालको कुरा पनि एउटा आयो। त्यसमा चाहिँ राजनीतिक प्रतिशोध भएकै हो त?
एकदमै बिल्कुल राजनीतिक प्रतिशोध 100% भएको हो। त्यहाँ
कसरी तपाईँ पुष्टि गर्न सक्नुहुन्छ राजनीतिक प्रतिशोध भएकै हो भन्ने विषयमा, यो ठ्याक्कै यही विषयमा चाहिँ?
त्यो मजाले म पुष्टि गर्न सक्छु। किन पुष्टि गर्न सक्छु भन्दाखेरि यो अहिले बनेको समितिभन्दा योभन्दा अघिल्लो चरणमा बनेको समिति पनि कानुन सम्मत थिएन। त्यसका ज्वलन्त प्रमाणहरू अझै पनि छन्, प्रमाणहरू पनि पेस गर्न सक्छु।
अनि त्यो चाहिँ स्थानीय सरकारको फेभरमा भएको कारणले गर्दाखेरि कानुन सम्मत नभए पनि स्थानीय सरकारले हस्तक्षेप नगरेको पाइयो। तर अहिलेको यो पछिल्लो चरणमा जुन अहिले बन्दै गरेको व्यवस्थापन समितिमा चाहिँ आफ्ना फेभरका नपरेको कारणले गर्दाखेरि स्थानीय सरकारले प्रतिशोध साधेको 100% हो।
भनेपछि
सत्ता र शक्ति दुरुपयोग गरौँ र प्रतिशोध साधेको चाहिँ 100% हो। त्यसमा
स्थानीय सरकारले चाहिँ के चाहेको हो जस्तो लाग्छ तपाईँलाई?
स्थानीय सरकारले त आफन्त अथवा आफ्नो पार्टीको अब कार्यकर्ता अथवा आफूले भनेको मानिदिने खालको चाहिँ त्यो समितिमा भए हुन्थ्यो भन्ने खालको चाहना हो।
भनेपछि स्थानीय सरकार चाहिँ कुन पार्टीको छ त्यहाँ?
स्थानीय सरकार त तपाईँको समग्र छतरमा त एमालेको भइ नै हाल्यो। 2 नम्बरको हकमा कुरा गर्नु पर्दाखेरि त्यहाँका वडा अध्यक्ष चाहिँ अब भनौँ न काङ्ग्रेसबाट हुनुहुन्छ होला।
भनिसकेपछि त्यहाँनिर राजनीतिक प्रतिशोधको कुरा आयो, राजनीतिक गन्ध चाहिँ विद्यालयभित्र प्रवेश गरो भन्ने कुरा तपाईँको रह्यो र विद्यालयभित्र राजनीति हुनु हुँदैन भन्ने हिसाबले तपाईँले त्यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर राजनीति पनि चिरफार गरेर विद्यालयलाई शुद्ध हिसाबले चाहिँ अगाडि बढोस् भन्ने तपाईँको चाहना हो।
हो, बिल्कुलै बिल्कुल त्यही हो।
र पछिल्लो समयमा चाहिँ तपाईँले जुन उच्च अदालतमा मुद्दा दर्ता गराउनु भयो र त्यो उत्प्रेषण परमादेश स्टे अर्डर जारी भयो, त्यस पछाडि अदालतले कस्तो किसिमको कदम अगाडि बढाइरहेको छ, के छ तपाईँले के बुझ्नु भएको छ यो विषयमा?
यो पछिल्लो समय चाहिँ अब म अपडेटेड छुइनँ। किन छुइनँ भन्दाखेरि अहिले मलाई चाहिँ तपाईँको तारिक साधारण तारिकमा भनेर चाहिँ भदौ 30 गते नै जस्तो लाग्छ, साधारण तारिकमा आउनु होला भनेर चाहिँ उहाँले चिठी काट्नु भएको छ। त्यो बिचमा 15 दिनभित्रमा जुन मैले मुद्दा दर्ता गरेँ अदालतमा, उच्च अदालत विराटनगर धनकुटाको इजालस धनकुटामा कार्यालय भएको कारणले गर्दा मैले त्यहाँ मुद्दा दर्ता गरेँ र मुद्दा दर्ता गरेको भोलिपल्ट चाहिँ अन्तरिम आदेश आयो, जुन स्टे अर्डर भनिन्छ अङ्ग्रेजीमा होइन। त्यस कारणले गर्दाखेरि स्थानीय सरकारलाई चाहिँ जुन जुन चारवटा निकायलाई चाहिँ तोकेर हालिएको थियो र चारवटा निकायलाई चाहिँ त्यहाँ 15 दिनभित्रमा चाहिँ लिखित जवाब भनेर चाहिँ अदालतले एउटा चिठी काटेको छ, भनौँ न मेल गरेको छ।
त्यो विषय जोड्दै गर्दाखेरि जस्तै तपाईँले यही विद्यालयकै विषयलाई लिएर चाहिँ अहिले नागरिकहरूको सूचनाको हक छ, नेपालको संविधान 2072 को भाग 3 को धारा 27 मा सूचनाको हक र सूचनाको हक सम्बन्धी ऐन 2064 अन्तर्गत जुनसुकै नागरिकले पनि गोपनीयता कायम राखेर कार्यालयले दिने सूचना चाहिँ प्राप्त गर्न सक्ने भन्ने प्रावधान रहे तापनि छथर गाउँपालिकाको कार्यालयले तपाईँले माग गरेको सूचना 15 दिनभित्रमा पनि नदिएको भन्ने कुरा जानकारी प्राप्त भएको छ र आनाकानी गरेर चाहिँ 15 दिन कटिसकेपछि तपाईँले निवेदन दिइसकिसकेपछि फेरि पनि सूचना चाहिँ उपलब्ध एकपटक गराएको, तर मागेको सूचना अनुसार चाहिँ त्यो सूचना प्राप्त नभएको भन्ने पनि हामीले सुनेका छौँ। यो प्रश्न पारिदिनुहोस् न, खास कुरा चाहिँ के हो यो सूचनाको विषयमा? सुरुदेखि नै तपाईँले कसरी सूचना माग गर्नुभयो र माग गरे बमोजिम सूचना पाउनुभयो कि भएन र सूचना कस्तो किसिमको आयो त पछिल्लो समयमा, कस्तो कस्तो किसिमको हत्कण्डा अपनाइसकेपछि मात्रै सूचना प्राप्त गर्नुभयो त आमाजी?
तपाईँले एकदमै अहिले चाहिँ तपाईँको महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, तपाईँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु र सूचनाको सन्दर्भलाई जोड्न चाहन्छु। मैले तपाईँको 22 गते सूचना पालिकालाई शिक्षा शाखासँग सम्बन्धित सूचना भएकोले सूचना शाखामा गएर चाहिँ तपाईँको सूचना लेखेर दर्ता गराएँ। तर 15 दिन बित्दा समेत जुन सम्बन्धित निकायले सूचना उपलब्ध गराएन र मैले यसो बुझ्दै जाँदाखेरि कानुनी अब उपायहरू अथवा कानुनी के छ त भन्दै बुझ्दै जाँदाखेरि 15 दिनभित्रमा पनि सूचना उपलब्ध नगराइसकेपछि प्रशासकीय अधिकृतलाई एउटा निवेदन दिनुपर्ने रहेछ। अनि कानुन सम्मत मैले एउटा निवेदन दिएँ र सम्बन्धित निकायले सूचना उपलब्ध गराएको अवस्था पनि हो। अघि तपाईँले भने जस्तो त्यो सूचना चाहिँ सत्यता नभएको चाहिँ मैले अध्ययन गर्दाखेरि त्यो पाएँ। चारवटा विषयमा सूचना माग्दाखेरि एउटामा मात्रै तपाईँको सत्य सूचना दिएको र बाँकी तिनवटा विषयमा चाहिँ अलिकति भनौँ न गज्याङ गुजुङ खालको यताउता खालको अलिकति अस्पष्ट सूचना प्राप्त गरेको अवस्था हो।
भनिसकेपछि सूचना पाउनुभयो भन्दाखेरि मैले पाएँ भने जस्तो खालको मात्रै भयो कि क्या हो?
हो, बिल्कुल त्यस्तो भयो।
भनिसकेपछि जस्तै सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार चाहिँ सूचना कुनै पनि नागरिकले माग्दै गर्दाखेरि चाहिँ कुनै पनि कार्यालयमा त्यो सूचना 15 दिनभित्रमा दिनुपर्ने हो खासमा, अब ऐन अनुसार त्यही नै छ। अब त्यो चाहिँ सूचना 15 दिनभित्रमा नदिँदा चाहिँ पटक पटक निवेदन गरिराख्नु पर्ने यो कार्यालयको कस्तो खालको चाहिँ सिस्टम हो?
हो,
एकचोटि मागिसकेपछि त 15 दिनभित्रमा दिनुपर्ने, फेरि निवेदन लिएरै जानुपर्ने, अनि पटक पटक सूचना माग गरे अनुसार चाहिँ फेरि पुनः निवेदन चाहिँ नागरिकले त्यहाँ पेश गर्नुपर्ने अवस्थालाई तपाईँले कसरी मध्यनजर गर्नुभएको छ?
यो त एकदमै दुःखद कुरा हो नि सागरजी। किन दुःखद कुरा हो भन्दाखेरि सूचना सम्बन्धी हक 2064 र संविधानमा स्पष्ट गरेको जुन व्यवस्था छ, कानुनी व्यवस्था छ, तपाईँको 15 दिनभित्रमा कुनै पनि सर्वसाधारण नागरिकले सार्वजनिक सरोकारसँग सम्बन्धित सूचना मागेको अवस्थामा 15 दिनभित्रमा सम्बन्धित निकायले उपलब्ध गराउनु पर्ने हो सूचना। तर 15 दिन नागिसक्दा पनि फेरि पनि सम्बन्धित निकायले सूचना उपलब्ध नगराउँदाखेरि यो अत्यन्तै दुःखको अवस्था हो। यसको लागि चाहिँ अझै पनि म सम्बन्धित निकायलाई चाहिँ ध्यान आकर्षण गराउनको लागि सम्भव भएसम्म आज नभए भोलि फेरि कार्यालयमा गएर चाहिँ मैले स्पष्टीकरण माग्नुपर्नेछ यो विषयमा।
छथर गाउँपालिकामा 6वटा वडाहरू छन् र 6वटै वडाका नागरिकहरूले अहिलेसम्ममा चाहिँ त्यसरी भ्रष्टाचारको विरुद्धमा, व्यथितिको विरुद्धमा, अत्याचारको विरुद्धमा, पालिकामा भइरहेको जुन अनियमितताको विरुद्धमा यी कुराहरूमा चाहिँ आवाज र वा प्रसङ्ग कुनै पनि उठाउन नसकिरहेको वा नदेखिरहेको हामी देख्छौँ। र सामाजिक अभियन्ता या त पत्रकार जसले चाहिँ कार्यालयमा गएर चाहिँ विषयवस्तु उठान गर्छ र गराउँछ र उसले सूचना माग गर्दाखेरि त अवस्था यस्तो नाजुक छ भने जो व्यक्तिले चासोको विषय राखेर कार्यालयमा सूचना माग गर्दैछ भने त्यो व्यक्तिलाई त सूचना उपलब्ध गराउन यस्तो कठिन पर्छ कार्यालयलाई भने अरू निम्न निमुखा जनताहरूको अवस्था कस्तो होला? तपाईँले कसरी चाहिँ त्यसलाई मूल्याङ्कन गर्नुभएको छ?
त्यो त एकदमै गाह्रो छ नि सागरजी। अघि तपाईँले भन्नुभयो नि, तपाईँ र हामी यतिको सचेत युवाले सूचना माग्दाखेरि त समय, निश्चित समय, कानुनले तोके निश्चित समयभित्रमा उपलब्ध हुँदैन भने सर्वसाधारण जनताले को चाहिँ अवस्था एकदमै समस्यामै छ भन्न चाहन्छु। एकदमै समस्या छ। हामी जतिको व्यक्तिको त अब सरोकारवाला निकायले चाहिँ जुन ठाडो कान लाएर चाहिँ त्यहाँ उ गर्दैन भने सर्वसाधारणको त अवस्थाको विषयमा त मैले भनेर भनिसक्नुको अवस्था पक्कै पनि हुँदैन। एकदमै बिजोग अवस्था नै छ भनेर भन्न चाहन्छु समग्रमा।
अब अलिकति थोरै विकास निर्माण, भौतिक निर्माणको पाटोतिर जाउँ। वडा नम्बर 2 हमरजुङ तपाईँ बसोबास गरिराख्ने स्थान जुन छ त्यहाँ खानेपानीको अवस्था कस्तो छ, सडकको अवस्था कस्तो छ र पठन पाठन गर्ने शिक्षाको अवस्था त तपाईँले धेरै कुरा अवगत गराइसक्नु नै भएको छ नागरिकहरूलाई। र बाँकी अरू विकासका क्रियाकलापहरू कस्तो छन् यो विषयमा चाहिँ अलिकति थोर बहुत बताइदिनुहोस् न, के छ त तपाईँ बसिराख्नु भएको हमरजुङको अवस्था?
छत्र गाउँपालिकाको 2 नम्बर क्षेत्र जुन हमरजुङमा पर्छ, त्यो भूगोलमा चाहिँ म जुन जन्मेको एउटा भूगोल पनि भएको कारणले गर्दाखेरि तपाईँले सडक, शिक्षा र खानेपानीको विषय के कस्तो छ भन्ने खालको प्रश्नहरू सोध्नुभयो। यो एकदमै तपाईँको सान्दर्भिक प्रश्न हो भन्न चाहन्छु। र समग्रमा भन्नुपर्दाखेरि त्यहाँको सडकको अवस्था एकदमै जोखिम छ, जुन कुरालाई चाहिँ मैले आफ्नो सामाजिक सञ्जालबाट विभिन्न समयहरूमा अपडेट गरिरहेको छु। अहिले पछिल्लो समय केही बजेट ग्राभेलिङको लागि शुक्रबारे खैरेनी भनेर केही बजेट परेको अवस्था हो र काम पनि भइराखेको अवस्था हो। तर पछिल्लो समय काम केही स्थगित भएर फेरि आज हिजो, सम्भवतः हिजो अथवा अस्तिको दिनदेखि फेरि त्यहाँ गिटी ओसार्ने काम भइरहेछ, काम फेरि सुचारू भइरहेछ। त्यो एउटा सुखद विषय पनि हो। तर मैले त्यहाँ चासो राखिरहेको छु। बारम्बार ठेकेदारलाई फोन गरेर मेरो फोन पनि ठेकेदारले उठाइरहेको छैन, स्विच तपाईँको मलाई ब्लक गर्यो जस्तो लाग्यो। मैले विभिन्न समयमा ट्राई गरेँ कि किन काम रोकिएको भन्न बुझ्नको लागि मैले विभिन्न समयमा फोन ट्राई गर्दाखेरि तपाईँको फोन नलागेको अवस्था अथवा स्विच अफ भनेको अवस्थाहरू पनि छ, होइन?
भनेपछि काम त्यहाँनिर ठप्प अहिले रोकिएको छ।
होइन, 2 दिन भयो, अहिले चाहिँ काम सुचारू छ। तर मेरो चाहिँ भनाइ के हो भन्दाखेरि काम गुणस्तरीय होस्, त्यो बाटो मेरो मात्र होइन, समग्र त्यहाँका सबै जनताहरूको सामूहिक एउटा सम्पत्ति भएको कारणले गर्दाखेरि बाटो राम्रो बनोस्, आवत जावतमा सहजता होस् भन्ने नै हो मेरो। अरू कुनै त्यस्तो त्यसमा कुनै मेरो स्वार्थ छैन।
अन्त्यमा जाँदा जाँदै तपाईँले छथरका आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ, के राय राख्न चाहनुहुन्छ?
जाँदा जाँदा के भन्न चाहन्छु, अघिको प्रसङ्गमा थप मैले केही भन्नुपर्ने विषय छुट्यो जस्तो लाग्यो। खानेपानीको विषयमा पनि म कुरा गर्न चाहन्छु। हाम्रो तल्लो भेग जुन म बसोबास गरिरहेको अहिलेको ठाउँमा चाहिँ खानेपानीको एकदमै समस्या छ। स्वयं म नै आफू नै खानेपानीको समस्यामा भएको कारणले गर्दाखेरि स्थानीय सरकारले कहिले पनि पहल गरेन। दुई दुई कार्यकाल भयो, 10-10 9 वर्ष, लगभग 9.5 वर्ष कम्प्लिट भइसक्यो।
हजुर, करिब 10 वर्ष बितिसक्यो।
तर पनि अझै खानेपानी जस्तो तपाईँको एकदमै आधारभूत आवश्यकता हो नि त त्यो त जनताको लागि, मानिसको लागि, त्यस्तो आवश्यकताहरू नै परिपूर्ति गर्न सकिएको छैन। अनि तपाईँको खोक्रो भाषण मात्रै गरेर चाहिँ कति दिन चाहिँ जनतालाई चाहिँ भ्रम छर्दै हिँड्ने त भनेर भन्न चाहन्छु। र स्थानीय सरकारको ध्यान आकर्षण गराउँदा गराउँदा म एकदमै थाकिसकेको अवस्था हो। अब चाहिँ मैले तपाईँको न्यायालय भनौँ न, कानुन सम्मतको लडाइँ चाहिँ सुरुवात गरिसकेको छु। म जति सक्छु, जति तपाईँको उ गर्न सक्छु त्यति चाहिँ म अब कानुनी लडाइँ चाहिँ मैले सुरुवात गरेको अवस्था हो सागरजी।
ल, महत्त्वपूर्ण कुराको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष गरेर तपाईँले छथरको विषय र भइरहेको स्थानीय तहको अनियमितता र स्थानीय तहबाट भएको यो जुन जनतालाई दिनुपर्ने न्याय, जनतालाई दिनुपर्ने सुशासनबाट चाहिँ जनता वञ्चित भएको कुरालाई तपाईँले एउटा आवाजको रूपमा चाहिँ अहिले बुलन्द गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई पनि धन्यवाद।
के नागरिकहरूले सधैँ यस्तै शास्ति खेप्नुपर्ने हो त? के राजनीतिक विचार फरक भएकै कारण यस्तो समस्या आएको हो त? दर्शक महानुभावहरू, आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि अर्को न्युज बुलेटिन लिएर तपाईँहरूको माझमा उपस्थित हुने नै छु। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट सेक्सनमा छोड्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म प्रस्तोता सागर पनि अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। नमस्कार।